स्वर्गीय विवेक पङ्गेनीको अन्त्येष्टि अमेरिकामै गरिने भएको छ। अमेरिकामा ब्रेन क्यान्सरसँग सङ्घर्ष गरिरहेका उनको बुधबार निधन भएको थियो। स्वर्गीय विवेकको मङ्सिर 21 गते शनिबार न्युयोर्कमा बिहान 11 बजेदेखि 1:30 बजेसम्म श्रद्धाञ्जली कार्यक्रमसँगै अन्त्येष्टि गरिने भएको छ। उनीप्रति श्रद्धाञ्जली अर्पण गर्न र अन्तिम बिदा दिन सबैलाई कार्यक्रममा सहभागी हुन अमेरिका स्थित नेपाली समुदायलाई अनुरोध गरेको छ। स्वर्गीय पङ्गेनीको निधनले नेपाली समुदायलाई स्तब्ध बनाएको अमेरिका स्थित नेपालीहरूले बताएका छन्। विवेक अमेरिका गए लगत्तै नेपालमा आमाको निधन भएको थियो। त्यसपछि उनीहरू आमाको काजक्रिया गर्न नेपाल फर्किए। काजक्रिया सकेर अमेरिका फर्केको एक सातामै विवेक बिरामी परेका थिए। अस्पतालमा परीक्षण गराउँदा उनलाई ब्रेन क्यान्सर देखिएको थियो। त्यसयता सिर्जनाले एकछिन पनि श्रीमानको साथ छोडेकी थिएनन्। सिर्जनाले श्रीमानलाई बचाउन आफ्नो सबै बलबुता खर्चिरहेकी थिइन्। सामाजिक सञ्जालबाटै सहायता आह्वान गरेर श्रीमानको उपचार गराइरहेकी थिइन्। जति कठिन परिस्थितिसँग जुझ्न परे पनि, मनमा जति पीडा भए पनि उनको अनुहारमा मुस्कान हराएको थिएन। श्रीमानलाई पनि मुस्कुराउन प्रेरणा दिइरहेकी हुन्थिन्।